imagekhabar.com।
सरकारले कोभिड-19 महामारीका कारण नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 स्वीकृत गर्दै नेपाल फर्किन चाहने नागरिकलाई ल्याउन र नेपाल आएपछि उनीहरूको व्यवस्थापन गर्न 26 बुँदे कार्ययोजना पारित गर्दै सेना परिचालन गर्ने निर्णय गरेको छ। नेपाल भारत सीमाका 21 प्रवेश बिन्दुहरू व्यवस्थापन गर्न, विदेशबाट आएकाको व्यक्तिगत विवरण तयार पार्न, होल्डिङ सेन्टरको छनौट र व्यवस्थापन गर्न, क्वारेन्टिनसम्म पुर्याउन र यातायातको व्यवस्था गर्न लगायतका कार्यमा सेना खटाउन लागि हो। कोरोनाको जोखिम बढेका कारण प्रहरी प्रशासनले उचित व्यवस्थापन गर्न नसक्दा नेपाली सेना परिचालन गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठकले सरकारलाई सिफारिस गरेको भए पनि सेना परिचालनको निर्णयले केही सुरक्षाविद र प्रमुख प्रतिपक्षी दलले सरकारको नियतमै शङ्का गरेका छन्। काङ्ग्रेस सांसद डाक्टर अमरेश कुमार सिंहले विपद व्यवस्थापनको काम गृह मन्त्रालयले निर्धारण गर्ने भए पनि नेपाली सेना मार्फत जनतालाई दबाएर लोकतन्त्र कमजोर बनाउन खोजेको आरोप लगाउनु भएको छ।
विपद व्यवस्थापनको काम गृह मन्त्रालय ऐनले निर्धारित गरेको छ, नेपाली सेनालाई गरेको होइन, रक्षा मन्त्रालयले गरेको होइन। तर जुन तरिकाले सरकारले सुरक्षा परिषदको सिफारिसमा नेपाली सेनालाई परिचालन गर्न खोज्यो त्यो आपत्तिजनक छ, संविधानको विरुद्धमा छ, नेपालको ऐनको विरुद्धमा छन्।
तर भारतबाट ठूलो संख्यामा आएका नागरिकको राम्रो व्यवस्थापन नहुँदा कोरोना संक्रमण फैलिएपछि सरकारले सेनालाई नै खटाउन खोजेको हो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सङ्कटका बेलामा जो सङ्गठित संस्था हो उसैलाई नै अग्रमोर्चामा जान सक्ने भन्दै भूकम्पमा सुरक्षाकर्मीहरू अग्रमोर्चामा खटिएकोले अहिले कोरोना महामारीमा सैनिक सङ्गठनको सहयोग आवश्यक परेको बताउनु भएको छ। उता संविधानविद टीकाराम भट्टराई पनि महामारीमा सेनाको प्रयोग संविधानअनुकूल नै भएको बताउनुहुन्छ।
विपद व्यवस्थापनमा नेपाली सेना प्रयोग र परिचालन गर्न सक्ने व्यवस्था संविधान स्वयंले गरेको। यस्तो महामारीको बेलामा जनताको जीव, धन र स्वास्थ्यको सुरक्षा गर्नका लागि संविधान बमोजिम सेना परिचालन गर्ने कुरालाई अन्यथा सम्झिनुपर्ने, यसलाई अतिरञ्जनापूर्ण ढङ्गले व्याख्या गर्नुपर्ने आवश्यकता छैन।
त्यसो त विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद गठन गरी सो बमोजिम कार्य गर्ने भनी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 नबनाएको होइन। तर सरकारले सो ऐनलाई प्रयोग नै नगरी आजभन्दा 6 दशक अघि निर्माण गरिएको संक्रामक रोग ऐनको विशेष व्यवस्था र संवैधानिक प्रावधान बमोजिम सेना परिचालन गर्ने निर्णय गरेको हो। संविधानको धारा 267 को उपधारा 6 बमोजिम नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिबाट सेना परिचालन गर्ने प्रावधान छ। राज्यले राष्ट्रिय जोखिम न्यूनीकरणका लागि सेनाको प्रयोग गर्ने भए पनि सेना जस्तो संवेदनशील संयन्त्र राष्ट्रिय सुरक्षाको विशेष अवस्थामा मात्र परिचालन गरिने भएकाले यसरी महामारी रोकथामका लागि परिचालन गरिँदा नागरिकका मौलिक अधिकारमा असर पुर्याउने त होइन भन्ने संशयलाई अन्यथा मान्न सकिँदैन। इमेज समाचारका लागि यज्ञराज पाण्डेको report.
For more news and updates, subscribe, like and follow